सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यसभन्दा पहिलेको भिडियोमा गीता श्रीमद्भगवद्गीताको प्रथम अध्यायको अर्जुन विषाद योग नाम पहिलो अध्यायको संक्षिप्त भिडियो बनाइयो। अब दोस्रो अध्यायको भिडियो बनाउँदैछु। यसमा कृष्ण भगवानसित अर्जुन, कृष्ण भगवानको अर्जुनको संवाद, त्यसपछि भगवानको शिक्षाको कुरा हुन्छ। यसमा दुई भन्दा बढी भाग भिडियो हुन सक्छन्, किनकि गीताका अब मुख्य व्याख्याका प्रसङ्गहरू आइरहेका छन्। त्यस कारण यो बढी सङ्ख्यामा भिडियो हुन सक्छन्। जे होस्, यहाँ सबभन्दा पहिले सञ्जयले सुनाइरहेको सञ्जयले भएको हुनाले सञ्जयले भन्नुहुन्छ, तं तथा कृपयाविष्टम अश्रुपूर्णकुलेक्षणं विषीदन्तं वाक्यम् उवाच मधुसूदनः। यस प्रकारले उनी एकदम अर्जुनले खिन्न भएको दुःख मानिरहेको देखेर अयथापूर्वं कृपयाविष्टम एकदम दयाले चाहिँ भरिपूर्ण भएको, अश्रुपूर्ण कुलेक्षणम आँखाभरि आँसुले भरिएका आँखा जसका छन् त्यस्ता आँखाभरि आँसु भरिएका छन्, एकदम दुःख मानिरहेको उनलाई चाहिँ भगवान्ले भन्नुभयो, साह्रै दुःख मानेको देखेर भन्नुभयो। भगवान्ले भन्नुहुन्छ, कुतस्ता कस्मलमितं विषमं समुपस्थितं विषमे समुपस्थितम अनार्युष्टमस्वर्गम अकृति कर्म अर्जुनम। अर्जुन, हे अर्जुन, त्वा तिमीलाई कुत कहाँबाट यस्तो चाहिँ विषम बुद्धि विषमे समुपस्थित यस्तो विपत्तिमा परेको यस्तो विषम अवस्थामा पुगेको कसरी यो अवस्था आयो? यो अवस्था त कस्तो अनार्य जुष्टम, आर्यहरू यो अनार्यलाई यस्तो हुन सक्छ। अस्वास्थ्यम अनार्य जुष्टम अस्वास्थ्यम, यसबाट चाहिँ अस्वस्थम अस्वर्ग्यम, अनार्यजुष्टम अस्वर्ग्यम, यो नरक लैजाने बाटो हुन सक्छ। यसबाट त अकृतिकरम बदनाम, यो लोकमा पनि परलोकमा पनि नरक हुन सक्छ, यही लोकमा पनि अकृतिकरम दुनियाँले धिक्कार्ने हुन्छ, यसभन्दा अपयश हुन्छ, बदनामी हुन्छ। के यस्तो उल्टो बुद्धि तिमीलाई कसरी आयो? यहाँ अनार्य जुष्ट, अनार्य जुष्टम, अनार्य जुष्टम यहाँ शब्द अलिकति विचार गर्नुपर्ने चाहिँ मलाई लाग्यो। यो पश्चिमाहरूको जुन परिभाषा छ, चुच्चे नाक भएका आर्य र थेप्चे नाक भएका जति अनार्य भनेर जुन व्याख्या गर्छन्, यी षड्यन्त्रकारी हुन्, यी बदमास अपराधी हुन्, यो समाजलाई फुटाउनलाई बनाएको परिभाषा हो, जसले आर्यहरूलाई विदेशबाट युरोपतिरबाट आइरहेको भनेर चाहिँ सिद्ध गर्न अनेक द्राविड प्राणायाम गरिरहेका छन्। तिनीहरूलाई के भनौँ, आर्यस्तु सभ्य, जो सभ्य छ, साधु छ, सज्जन छ, अर्काको उपकार गर्छ, यो लोक र परलोक दुवैको चिन्तन गर्छ, त्यो आर्य हो। विप्रस्तु अनार्य। जस्तै रावणलाई अनार्य भनिएको छ, यहीँनिर बुझ्नुपर्छ नि त। वास्तवमा शब्द चाहिँ नबुझेर विदेशीहरूको षड्यन्त्रहरूको चाहिँ भण्डाफोर गर्न नसक्नु हाम्रो पनि कमजोरी हो। र वास्तवमा अनार्यको शब्द र आर्यको शब्द कसरी प्रयोग भएको छ, जो सभ्य छ, शान्त सुशील छ त्यसलाई आर्य भनिएको छ, अनि जो अनार्य छ, असभ्य छ, लुटेरा छ, त्यस्तोलाई अनार्य भनिएको छ। यो आर्यस्तु सभ्य परिभाषा नै छ। हामी सभ्य, त्यस कारण यो सज्जन र दुर्जन भन्ने कुरा रूप रङ्ग, कालो गोरो, चुच्चे थेप्चे इत्यादिबाट सज्जन र दुर्जन हुने होइन। सज्जनता र दुर्जनता भन्ने कुरा स्वभावबाट हुने कुरा हो, उसको काम कर्म व्यवहारबाट हुने कुरा हो, थाहा पाइने हो, यो अनुहारबाट थाहा पाइने हो। अनुहारको चाहिँ विभाजन गर्नु भन्ने कुरा के हो भने समाजमा फाटो पारेर कोही एकदम सभ्य मान्छे, कालो मान्छे पनि साह्रै सभ्य, चुच्चे मान्छे पनि साह्रै असभ्य हुन सक्छ। त्यस कारण यो रङ्गसित सम्बन्धित र चुच्चे थेप्चे नाकको बनावट भन्ने कुरा यो एकदम गलत व्याख्या शास्त्रहरूमा यो छँदै छैन। जस्तै रावणलाई अनार्य भनिएको छ। अनार्य किन भनिएको छ त? उनको रावणको पिता विश्रवा ऋषि, पितामह पुलस्त्य ऋषि, आमा फेरि दिति।
अब उनी सबै चाहिँ देवमाता दिदीबहिनी एउटै बाउका छोरी, आमाहरू पनि दिदीबहिनी, बाउ एउटै। यस्तोमा उसलाई अनार्य र उसलाई आर्य भन्ने कुरा उसको नाक थेप्चे थियो, उसको यो भएर भनेको त होइन नि। अब यिनीहरूले चाहिँ हाम्रो जनजातिहरूलाई तिमीहरूलाई अनार्य भनेर यसरी हेला गरिकन यति गलत इतिहास पढाइएको छ र उनीहरूले त्यही पढ्छन् र त्यही पत्याउँदै जान्छन्। दिमाग सानो बच्चैदेखि त्यही दिमागमा भरिदिएका छन्, जहर भरिदिएका छन्। शास्त्रमा चाहिँ जो गतिलो छ, जुन राम्रो ज्ञानी गुणी छ, सज्जन छ, उपकारी छ, त्यसलाई जसले पनि राम्रो मान्छ। जो जतिसुकै राम्रो रूपले एकदम राम्रो छ, तर चाहिँ मान्छे चाहिँ छुने बित्तिकै पोल्ने एकदम ईर्ष्यालु ढाडी छ भने चाहिँ त्यो त अनार्य हुँदै भयो नि। यो कामबाट भनिएको शब्दलाई चाहिँ रूप रङ्गबाट आकृतिमा लैजाने चाहिँ यी बदमासहरू समाजमा फाटो पारेर लडाउने तरिका हो। त्यस कारण यतापट्टि पनि बुझ्नु पर्यो चाहिँ तिमी असभ्य भएर यस्तो गँवार जस्तो विचार चिन्तन गर्न नसक्ने चाहिँ अस्वर्ग्यम अस्वर्ग पनि पुग्न नसक्ने है, यो राम्रो काम भएन, दुनियाँले चाहिँ यहाँ अकृतिकरम, यहाँ पनि बदनाम हो, यस्तो काम किन गर्न थाल्यो अर्जुन, यस्तो गर्न त हुँदैन नि भन्ने यहाँ अनार्य शब्दको प्रयोग गरिएको हो। यहाँ चुचे र थेप्चे भन्ने कुरा होइन। र जति पनि हामी जनजातिहरू छन् हाम्रो नेपालमा, सेता, मगुर, आली, नेवार इत्यादि जुन छन् जनजातिहरू, भारतमा पनि छन्, पहाडी जातिहरू, धेरै किसिमका जातिहरू छन्। थेप्चे नाकको थेप्चे छ। यति मैले एउटा भिडियोमा वैज्ञानिक कुनले बनाएको धेरै वर्ष पहिले 30-32 सालमै सुनेको थिएँ, पछि भिडियो पनि मैले पछि भेटाएको थिएँ यो फेसबुकहरू आएपछि। वास्तवमा के हो भने यो आर्य र अनार्य भन्ने कुरा त्यो उनीहरूले भनेको कुरा गल्ती हो भन्ने कुरा उनले विज्ञानको तथ्यबाट कसरी प्रमाणित गरेका थिए भने हामी चुच्चे नाक भएका मान्छे पनि 5-6 पुस्तासम्म हिमाली क्षेत्रमा बस्ने पनि हाम्रो नाकको चाहिँ दबिँदै जान्दछ र हाम्रो रात के अरे कालो रङ छ भने सेतो हुँदै जान्दछ, गोरो हुँदै जान्छ। र उनीहरू पनि जनजातिहरूका पनि यहाँ 5-7 पुस्तापछि आएर यहाँ आएर बसिरहने हो भने सुस्त सुस्त त्यो परिवर्तन हुँदै जान्छ। यो भौगोलिक प्रभाव हो भनेर वैज्ञानिक अनुसन्धानबाट पनि देखिएको छ भनेर भनेका छन्। यो अब प्रत्यक्ष रूपमा तत्काल त देखिन, ढिलो लामो समयबाट परिवर्तन हुने भएकोले झट्ट नदेखिएला। अर्को कुरा मनुस्मृतिमा के भनेको छ भने सनकस्तु क्रियालोपातिमा क्षत्रिय जातय वृक्षलोत्तमकथा राजन ब्राह्मणा दर्शनेन च पल्लवा यवना चीना किराता दर्दासका खस सक कौल द्रविड इत्यादि चाहिँ जति जातिहरू छन् यी पर्वतीय जातिहरू यी वास्तवमा क्षत्रिय छु। सनकस्तु क्रिया सनकै क्रियालोपात शास्त्रीय कर्महरूको लोप हुँदै गयो, पहाड दुर्गम ठाउँमा गएर बस्दै गए, त्यसपछि एकअर्कासित सम्पर्क हुन सकेन, टाढा भए, अनि धेरै ठन्डी भयो, त्यसपछि आफ्नो कर्महरू गर्न छोड्दै गए। त्यस कारण तिनीहरू चाहिँ समाजले तिनलाई चाहिँ अलि निम्न जातिको चाहिँ निम्न चाहिँ व्यवहार गर्न थाल्यो समाजमा। जस्तै हामीले अहिले पनि एउटा स्नान ध्यान गरेर जप तप गरेर बसेको ब्राह्मण छ, उसैकै भाइ नै आयो भने एकदम फोहोर भएर अब हात पनि गोडा पनि नधोइकन सरासर मन्दिर बसेर ए उता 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 जा भनेर सबै उसलाई तर्काइन्छ। उसलाई नुहाइधुवाइ गरेर के अरे प्रासी पञ्चगव्य खारी इत्यादि बल्ल मन्दिरमा जानुपर्छ, सरसफाइ भएर बल्ल जान सक्छ, च्याप्पै त पाइँदैन नि। दिशा शौच गरेर आएर कोही आयो भने सेकेन्ड भनेर हात मिलाउनु त कोही पनि तयार हुँदैन। यो सब शरीरको सूची र असूचीको अवस्थाको लागि भनिएको हो, वास्तवमा कुनै जातिलाई हेला गरेको होइन। होइन भने भगवान्को चाहिँ जुनसुकै जातिका चाहिँ भक्तसित किमपुरुष हनुमानसित चाहिँ भगवान् सबभन्दा प्यारो भगवान्का उहाँ हुनुभयो। त्यस कारण त यो भगवान्को दृष्टिमा भगवान्को सृष्टिमा यस्तो उच्च निच भन्ने छैन। हाम्रो व्यवहारको नाममा उसको राम्रो काम गरे उच्च हुन्छ, हामीले राम्रो मान्छौँ उसलाई, नराम्रो काम गऱ्यौँ त्यसलाई नराम्रै मान्छौँ। त्यही भएर सेता मगुराली सेता यिनी जाति हाम्रोमा शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू इत्यादि जुन जनजातिहरू छन् र भारततिर पनि छन्, इन्डियातिर पनि छन्, तिनीहरू वास्तवमा क्रियाको लोप ब्राह्मणसित सङ्गत नभएर तिनीहरू चाहिँ अनार्य भएका हुन्। तर उनीहरूले आफूलाई अनार्य भनेको चाहिँ आर्यहरूले चाहिँ यिनीहरूले हेला गरेका भनेर भन्छ। जसका चाहिँ अब रावणलाई अनार्य भनेर भन्ने मान्छन्, आफ्नो पुर्ख रावणलाई आफ्नो पूर्वज भनेर मान्छन्, जबकि एउटै ऋषिका अब हाम्रो चाहिँ एउटै वंशका उसैका चाहिँ विश्रवा ऋषिको छोरा अनि चाहिँ दितिका सन्तान यिनीहरू चाहिँ भनौँ न यिनीहरू दितिका छोरा दैत्य, पुलस्त्य ऋषिका छोरा अब चाहिँ कश्यपका चाहिँ सन्तान यिनी रावण भए। त्यस कारणले गर्दाखेरि कश्यप र दितिका सन्तान यिनीहरू हुन्। त्यस कारणले गर्दा यो सब कुरा भनेको वास्तवमा उनको स्वभावबाट हो। त किन यस्तो राक्षसै कोही मान्छेलाई हामीले देख्यौँ सज्जन मान्छे, यिनी त आँखा हाले पनि नबिराउने नबिझाउने, कस्तो यिनी त देवता नै हुन् भनेर हामीले भन्छौँ कि कुनै मान्छेलाई आँखा हालेर नबिजाउने हुन्छ र? स्याङ्गे मान्छेले कसैले आँखा हालेर हाल्न सक्छ र? त्यो भनेको त लाक्षणिक भाषा हो नि त। त्यो कति राम्रो चाहिँ मतलब हो, कति प्यारो मान्छे छ त आँखा हाले पनि नबिजाउने भनेर भनेको किन असाध्यै सहनशील भन्ने अर्थ न हो, असाध्यै नबिजाउने भनेको त्यहाँ आँखा हाले त्यसलाई लैजाने भनेको त होइन। त्यस्तै जस्तो लक्षणाको भाषालाई पनि चाहिँ अभिधाको भाषाको शब्दको अर्थ लगाइदिएर चाहिँ यस्तो चाहिँ हरेक भाषामा अभिधा लक्षणा व्यञ्जना नाम जेसुकै राखुन्, यिनी शब्दका शक्तिहरू त विभिन्न हुन्छन्। हामी साहित्यशास्त्रमा पढेका छौँ, अभिधा लक्षणा व्यञ्जना, व्यञ्जनका अनेक प्रकारका निरूपण हुन्छन्। शब्द शक्ति, अर्थशक्ति, उभय शक्तिका ध्वनिहरूका धेरै प्रकारहरू छन्। त्यस कारणले त यो शब्दहरू हामीले हाम्रो समाजमा यिनी जातिहरू हाम्रै आर्य क्षेत्रीय हुन् भन्ने कुरा क्रियाको लोपले गर्दा गए पुनः संस्कार गरेर तिनीहरूलाई फेरि पनि क्षेत्रीय बनाउन सकिन्छ। प्रायश्चित्तको विधान निर्णय सिन्धुमा लेखिएको छ, निर्णय सिन्धुमा छ। जो जाति भ्रष्ट विषय परिस्थितिबाट धर्मबाट टाढा भएका छन् तिनलाई प्रायश्चित्त गरेर गर्भाधानदेखि लिएर तबसम्मका जुनसम्म उमेरको छ तबसम्मका बिहा भएको छ भने उनी पत्नीसित फेरि विवाह गरेको विधिपूर्वक गरेपछि ऊ पूर्व जातिमा फर्किन्छ, संस्कारमा आउँछ भने त्यस्तासम्म व्यवस्था छन् भने त्यो व्यवस्था नभएको भए त त्यो जातिको यसरी परिवर्तन हुने त्यो शास्त्रीय व्यवस्था हुँदै हुन्थेन नि। त्यस कारण त्यो स्वाभाविक कुरा हो, मान्छेले चाहिँ तिनलाई संस्कारबाट माथि आउन सक्छ भन्ने कुरा देखिएको छ। अर्को कुरा अब श्रीमद् भागवतमा भागवतको अनुसार अन्य पुराणहरूका अवस्थाहरू हेर्दाखेरि जातीय परिवर्तन वास्तवमा क्रमशः परिवर्तन भएका धेरै उदाहरण छन्। जस्तै ऋषभ भगवानका 100 भाइ छोरा भरत जेठा हुनुभयो। भरतका चाहिँ 81 जयन्ती, जयन्तीका छोरा इन्द्रकी छोरी जयन्ती, जयन्तीबाट जन्मेका यिनी जयन्ती हुन्। 81 जयन्ती कर्मविशुद्ध ब्राह्मणा भौ, यिनीहरू सच्चा सदाचारी ब्राह्मण भएको हुनाले यिनी ब्राह्मण भए, तिनको वंश ब्राह्मणको रूपमा चल्यो। अरू 9 भाइ क्षेत्रीय, 9 भाइ सिद्ध महायोगी चाहिँ सिद्धयोगी भए, कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविरोत्तर दुमिल चमस करभाजन, यिनी ब्राह्मण भन्दा पनि माथिका सिद्धयोगी भए। 90 अनि 10 भाइ क्षेत्रीय भए, राजा भए। त्यस कारण त यसरी व्यवस्था प्रष्ट यहीँ पनि छ। धेरै कुलहरूको चाहिँ हाम्रा चाहिँ गोत्रहरूको गर्ग गोत्रहरू चाहिँ पछि क्षेत्रीयबाट ब्राह्मण भएका छन्। धेरै धेरै नवस्कन्ध श्रीमद् भागवतमा धेरै उदाहरणहरू छन्। मैले एउटा भूमिका भन्ने पुस्तकमा ती सबैको विवरणहरू उल्लेख गरेको छु। अरू अरू पनि पुराणहरू पनि यस्ता प्रसङ्गहरू प्रशस्त छन्। जातीय परिवर्तन कर्मअनुसार परिवर्तन भएका धेरै उदाहरण छन्। यो जन्मजात जातीय चाहिँ गाईको छोरा गाई हुने, गाईको सन्तान गाई हुने, भैँसीको सन्तान भैँसी हुने जस्तो यो जात होइन। यो कर्मबाट भएको यो वर्ण व्यवस्था हो। जाति भनेको जन्म प्रादुर्भाव, जन्मबाट भनेको त्यो जाति हो, यो कर्मबाट हुने चाहिँ वर्ण हो। त्यस कारण त ब्राह्मण क्षेत्रीय वैश्य शूद्र कर्मबाट नै हुने शास्त्रीय पुरानो व्यवस्था हो। त्यस कारणले गर्दाखेरि पछि चाहिँ बरु कलियुगको सब आउन थालेपछि द्वापर युगकै अन्त्यमा चाहिँ ऋषिहरूलाई चिन्ता भयो, अब विधर्मीहरूको आक्रमण हुँदा सुरु भइसके। त्यसपछाडि उनीहरूबाट जोगाउनको लागि सबैलाई नसकिने आफ्नो वंशलाई त जोगाम भनेर आफ्नो वंशलाई अरूसित जान नदिनको लागि पछि कर्मबाट होइन जन्मलाई पनि मुख्य आधार मान्नुपर्छ, जन्मबाट चोखो भयो हुनुपर्छ अनि कर्मबाट नि संस्कार हुनुपर्छ र बल्ल त्यो ब्राह्मण हुन्छ भने पछि व्यवस्था गरिएको देखिन्छ। अहिलेको लागि त्यो तात्कालिक बाध्यता पनि छ, नत्र एकचोटि सबैलाई आज ल्याइदियो भने आज ल्यायो भोलि छोडिदियो भने के गर्ने? त्यस कारण त त्यसरी त हुँदैन। उसको हृदय परिवर्तन गरेर क्रमशः त्यो जातीय बढुवा गराउने व्यवस्था शास्त्रमा भएको हुनाले संस्कारबाट व्यवहारबाट क्रमशः यो समाजले स्वीकार गर्नुपर्ने मैले चाहिँ देख्छु। किनकि वेदका कथाहरूमा अनेकहरू चाहिँ मतलब सिद्ध भएका चाहिँ देखिएको छ। त्यस कारणले त अब यी सबै फेरि जातीय प्रथालाई उन्मूलन गर्न आएको भनेर फेरि एकदम असाध्यै कडा आलोचना पनि हुन थालिहाल्छ। वास्तवमा के छ भने तर्कहरू आफ्नो आफ्नो पक्षमा जुनसुकै पक्षमा जन्मबाट जातिका पक्षमा अनेक तर्क दिन सकिन्छ, कर्मबाट नै भएका पक्षमा पनि अनेक तर्क दिन सकिन्छ। मान्छेले बोल्न थाल्यो विद्या ठुलो कि ज्ञान ठुलो भन्दा जे ठुलो हो, जेलाई सिद्ध चाहे गर्न छ त्यही सकिन्छ। किन मान्ने वदतम किम दुर्घटम, कति तत्त्व छन्, कति तत्त्व नि सङ्ख्या छ, सङ्ख्यातान विशेष सङ्ख्यातान विशेष नौका दश पञ्च त्यहाँ तत्त्वम या सुश्रुम भने कतिवटा तत्त्व छन् भन्दाखेरि सबैको सर्वम न्याय युक्तिमा तद्विदिशाम किम शोभनम भगवान्ले भन्नुभएको छ नि श्रीमद् भागवत। सबै तर्कसङ्गत छन्, त्यस कारण विद्वानहरूले भनेको कुरा कुन गल्ती छ र सबै ठिक छन् भनेर भन्नुभएको छ। त्यस कारण जसरी भन आफ्नो तर्कको कुरा हो, सिद्ध गर्ने कुरा यहाँ फलानै हो भने एक पक्षका कुरा मात्र सुन्ने होइन। जुन ब्राह्मण छ कर्मबाट जन्मबाट पनि ब्राह्मण छ र कर्मबाट पनि ब्राह्मण छ, त्यसलाई सबैले समाजले स्वतः सम्मान गर्छ, किनभने स्वाभाविक रूपमा छ। कर्मबाट मात्रै ब्राह्मणहरूले झट्ट समाजले स्वीकार्न चाहिँ गाह्रो चाहिँ हुन्छ, किनभने त्यो संस्कार कतिको छ, परम्परा छ, सबैले सुस्त सुस्त स्वीकार गर्दै अनि एक पुस्ता दुई पुस्ता तिन पुस्तापछि क्रमशः त्यो स्वीकार्य हुन्छ। त्यसरी हुने हो। जस्तै आर्य समाज एउटा आफ्नै समाज बन्दै गयो, त्यसरी बन्ने हो, एक्कासी त कसैले पनि हुँदैन। जस्तै चाहिँ व्रतबन्ध गरेको बच्चालाई पनि वर्ष दिन त संस्कार, 12 वर्ष गुरुसित बसेर संस्कार सिकाउने शिक्षा दिनु भनेको छ नि त, त्यही भएर हो नि। त्यस कारणले गर्दाखेरि त्यो संस्कारबाट शिक्षाबाट परिपक्व भएपछि मात्रै वर्णको माथिल्लो वर्णमा जाने व्यवस्था थियो। अहिले फेरि झ्याप्पै लिएर आएर गराइदियो भनेर फेरि भोलि न्यु खोज्न आउने पनि यस्ता पनि फेरि यस्तो समस्या छ। त्यसरी हुँदैन। क्रमशः उसको विचार रस रक्त मांस मज्जा यी सबै सप्त धातुमा पनि एकदम शुद्ध भएर आउँछ, विचारै शुद्ध आउँछ। जस्तै हाकिमको छोरा छ, सभ्य छ, सज्जन पनि छ, त्यसको सम्मान र भर्खर नयाँ हाकिम बनेको छ त्यसलाई उसको कुलले त मान्ने भए त्यसले त्यो उच्च कुलको पहिलेदेखि नै सम्पन्न भएको चाहिँ उसले जति सम्मान पाउन उसलाई धेरै लामो समय लाग्छ, किनभने सबै त्योबाट प्रतिष्ठा पाउँदै सङ्घर्ष गर्दै गर्दै माथि पुग्छ अनि बल्ल त्यो सम्मानित हुन्छ। त्यस्तै जस्तो तत्कालको लागि निम्न तहकोले चाहिँ क्रमशः त्यो ठाउँ बनाउनुपर्छ। हामीले व्यवहारमै देख्छौँ, त्यहाँ पनि त अन्याय गरेको भन्नु पऱ्यो, त्यसलाई तुरुन्तै तिनीलाई दण्डित गर्ने कानुन बनाउनु पऱ्यो। यसरी त समाजमा विचलन आउँछ। त्यस कारण यो होइन, समाजले स्वतः स्वीकार गर्ने वातावरण बनाइदिनुपर्छ। शिक्षा र संस्कारबाट यसरी वातावरण बनायो भने गतिलो मान्छेलाई सबैले मन पराउँछन्। हातिम ताईको मैले पढेको छु मुसलमानहरूको कथा, हातिम ताई भनेको दधिची जस्तो साह्रै उपकारी त्यहाँ देखिन्छ। त्यस्तो भइदियो भने त सबैले राम्रो मान्छ। त्यहाँ मुसलमान भन्ने कुरा के छ र? रसखान चाहिँ भगवान् कृष्णका अत्यन्त भक्त थिए, उनलाई के मुसलमान भन्नु, र देह बन्धनभन्दा माथि थिए। त्यस्तालाई के भन्ने, सोझै गरेर नभने मनले सबैले उनलाई सम्मान गर्थ्यो, वाह कृष्ण भक्त यस्ता परम भक्त भन्ने सबैले स्वीकार गर्थ्यो। त्यस कारणले गर्दाखेरि भान्सामा चुल्हा ल्याएर खानिदिएर मात्रै त्यो ठुलो हुने र भित्र हृदयदेखि नै मान्छेले जसले सम्मान गर्छ त्यो नै उच्च हो नि। यसरी जातीय व्यवस्थालाई बुझ्न जरुरी छ। यसरी भगवान्ले सम्झने अनार्यको व्याख्या गर्दा गर्दा अलिकति विषयबाट बाहिर गयो। क्लेशमान पार्थ न तै क्षेत्र फेर्द तर्बलम त्यक्तोतिष्ठ परन्तप त्यक्तोतिष्ठ परन्तप। तिमी त नपुंसक जस्तो नबन न अलार्यो। नपुंसक भन्दाखेरि कस्तो नपुंसक रहेछ, पुरुष पनि रहेछ। हामीलाई नपुंसक भनेर स्त्रीहरूलाई चाहिँ हामीलाई हेपेको भन्छन्, फेरि नारीवादीहरूले यहीँ आपत्ति गर्छन्। यो सबै इसाईहरूको षड्यन्त्र हो। क्लैब्यम भनेको वास्तवमा क्लेब भनेपछि आँट नभएको, हिम्मत नभएको भन्ने अर्थमा क्लिब भनेको हो। जस्तै कोही चाहिँ अब उभयलिङ्गी नै भएका छन्, नपुंसक नै छन् भने स्त्री पनि होइन पुरुष पनि उभयलिङ्गी जुन के अरे उसमा छन्, लिङ्ग पहिचान नभएका जुन तेस्रो लिङ्गी छन्, अहिले तेस्रो लिङ्गी भनिन्छ, उनीहरू पनि चाहिँ कति ठुला साहसी साहसी काम गरेका छन्। उनी उच्च सम्मान राम्रो कला क्षेत्रबाट निकै अगाडि बढेका छन्, तिनी समाजमा उच्च सम्मान पाइहाल्छन्। ब्राह्मण भनेपछि उच्च सम्मान प्राप्त गरेकोलाई भने हामीले सामान्य रूपमा त्यसरी बुझ्न सक्यौँ भने शुद्ध चरित्रको स्वच्छ विचारको मान्छे त्यो सम्मानको एक नम्बरमा माथि पुग्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यो वर्णको व्यवस्था वास्तवमा क्रमिक रूपमा यो उत्थान हुँदै जाने हो। क्लैब्य मासमा त्यसरी बुझ्नुपर्छ। हे बाबु, हे अर्जुन, तिमी क्लैब्य मासको हो, नपुंसक जस्तो नबन्ने, आँट्नै नसक्ने अर्थमा यहाँ भनेको। नपुंसक भने तेस्रो लिङ्गलाई निन्दा गर्न यो शास्त्रको आशय होइन। कतिपय चाहिँ कस्तो नामर्द भनेको कस्तो भनेर भन्छन् नि, नामर्द भनेपछि आँटिलो नभएकोलाई नामर्द भनिन्छ, त्यो पुरुषै होइन, त्यो तेस्रो लिङ्गीको भनेको त कस्तो नामर्द रहेछ यो मान्छे त कामै गर्न नसक्ने यस्तो खुबी नभएको भन्ने अर्थमा नामर्द प्रयोग गर्छ। त्यहाँ मर्दै होइन, त्यो पुरुषै होइन भन्ने अर्थमा त कसैले पनि बुझ्दैन नि। अलि आँट नभएको, हिम्मत कम भएको रहेछ भन्ने मात्रै नै बुझिन्छ। त्यसै गरी क्लिप भनेको तेस्रो लिङ्गी भनेको वास्तवमा त्यस अर्थमा भनेको हिम्मतै नभएको भन्ने अर्थमा त होइन नि। यसरी मान्छेले व्यवहारिक रूपमा त्यसको अर्थ के हो, शास्त्रले के भन्न खोजेको भनेको तात्पर्य खोजियो भने यो समस्या पर्दैन। अनि फरक फरक चाहिँ बाङ्गा बाङ्गा अर्थ लाएर इसाईको पैसा डलर खाएर डलरहरू त के समाजलाई भाँड्न पल्केका कतिजनालाई धर्मान्तरण गरायो, उति चाहिँ मतलब उनले पुरस्कार पाउने भएको हुनाले यस्तो गर्छन्। यो किन गरिन्छ भन्दाखेरि यो उनीहरूको षड्यन्त्र के हो भने जब समाजलाई फाटो पार्न सकियो भने त्यहाँ झगडा हुन्छ, झगडा भएपछि जब चाहिँ घृणा पैदा भएपछि झगडा हुन्छ, झगडा भएपछि झगडाको लागि हतियार चाहिन्छ, हतियार बिक्री गर्नलाई त चाहिँ त लडाइँको उनीहरू पश्चिमा देशहरू हतियारको व्यापारजीवी हुन्, हतियारको व्यापारबाट उनीहरू धनी भएका हुन्। झगडा नहुने शान्ति हुने हो भने तिनका हतियार बिक्दै बिक्दैनन्। मेडिकलका चाहिँ माफियाहरू कस्ता छन्, रोग पैदा गर्छन् आफै। अब यो कोरोना पनि उसले चिनले अमेरिकाले निकालेको भाइरस हो भन्यो, अमेरिकाले चाहिँ चिनलाई दोष लाग्यो, चिनले अमेरिकालाई दोष लाग्यो। यी हुन पनि हो, मेडिकल माफियाले जे पनि गर्छन्। आयुर्वेदले उपचार गर्न सक्ने बिमारीले चाहिँ उसले कसरी चाहिँ उपचार गर्नै दिँदैन, प्रतिबन्ध लाउँछ, अनेक थरीका गर्छन्। अनि त्यसको खोजी गरेका चाहिँ इमान्दार सज्जन अनुसन्धातालाई उसले मारिदिन्छन्। अहिले मिडियामा माफियाको चाहिँ चाहिँ यो मतलब मेडिकल माफियाको चाहिँ हामीले आतङ्क हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, भोगी पनि रहेका छौँ। त्यस कारण त विज्ञानका उपकरणहरूको चाहिँ साह्रै सम्मान गर्नुपर्छ, हामीले खोजी गर्नुपर्छ। तर आयुर्वेदको चाहिँ साह्रै खोजी गर्न सक्ने हो भने साँच्चै नै यो मेडिकल माफियाको आतङ्क साँच्चै बन्द हुन्थ्यो। हाम्रै घरमा, हाम्रै नजिकमा अमृत एकदम सञ्जीवनी औषधि यहीँ छन्, यसमा कुनै शङ्का छैन। हामीलाई सम्पूर्ण, किनकि जुन देशमा चाहिँ जुन जडीबुटी छन् त्यो त्यस देशमा को रोग निवारण गर्न तिनी पर्याप्त छन्, आयुर्वेदमा प्रष्ट भनिएको छ, यहीँ छन्। यहाँ मात्रै होइन, अरू देशमा पनि त्यस्ता छन्। अब जुन देशको जडीबुटी हो, यहाँको जडीबुटी यहाँको जलवायुको अनुसारको त्यही ठाउँलाई सबभन्दा बढी उपयोगी हुन्छ, अन्तको लागि त्यसले त्यति काम गर्दैन। अर्थात् जसरी हुर्केको छ त्यसले त्यही काम गर्ने हो। यस्ता यस्ता कुरा बुझ्नुपर्छ। हाम्रो लक्ष्य चाहिँ वास्तवमा विश्वभरिको मानव हो। दुई हात नाक मात्रै मानव भने स्वभावले मानव भनेको मनोअवबोधने, अर्काको विचारलाई बुझेर कति पनि दुःख नदिकन उच्च नैतिकता, मानवता र नैतिकता भएको व्यक्ति नै मानव हो। त्यो व्युत्पत्ति लभ्य अर्थको मानवलाई हामीले सम्मान गर्न सिक्यौँ भने त्यही नै मानव हो। मानवको धर्म नै मानवता हो, यसरी बुझ्न सकिन्छ। छिद्रम हृदय दौर्बल्यम, यो त छिद्र साह्रै तल्लो दर्जाको हो, हृदयको तिम्रो मनै हारेको छ, यो सबै छोडेर आटिलो भएर निस्क त, उठ तिमी त्यक्तोत्तिष्ठ परन्तप, तिमी त परन्तप हौ, अरू शत्रुलाई त तिमीले सातो लिनुपर्ने हो, तिमी चाहिँ किन यस्तो गर्छौ, यस्तो निर्दोष बन्यौ। अनि भगवानसित अर्जुनले भन्नुहुन्छ, भगवानले भन्नुहुन्छ, कथम विथमं विषमसङ्ग सङ्ख्ये कथम विषमं सङ्ख्य द्रोण च मधुसूदन ईशु प्रतिवक्ष्यामि पूजार्हा परिसूदन। प्रभु, म लडाइँमा म पितामह भीष्मलाई कसरी हजुर लडाइँ बाण हान्न सक्छु? उहाँहरूलाई त मैले उहाँको काखमा म हुर्केँ, उहाँलाई त मैले पूजा पो गर्नुपर्छ त। द्रोण मेरा आचार्य गुरु जसले अस्त्रविद्या सिकाउनु भयो, उहाँले नसिकाए मैले केही पनि जान्दिनँ थिएँ। यस्ता गुरुसित चाहिँ लड्न म सक्छु त, कसरी यो मेरो उचित हुन्छ त? कथम ईश्वर प्रतिवक्ष्यामि पूजा राहु अरिसूदन, हे अरिसूदन, हे भगवान, शत्रुलाई चाहिँ मतलब पीडा दिने, सज्जनको रक्षा गर्ने भगवान, हजुरले मलाई यो बताइदिनुहोस्। गुरु नहत्वा महानुभावन श्रेयो भोक्तुम वक्ष्यमपि लोके हत्वार्थ कामस्तु गुरु निहैव भुञ्जीय भोगान रुद्र प्रदग्धान। कस्तो वैराग्यको कुरा, कति चाहिँ मन पग्ल्यो उहाँको। गुरु नहत्वा महानुभावन, यस्ता महानुभाव परमकृति जसले हामीलाई काखमा हुर्काउनु भयो, यस्ता गुरु भगवान जस्ता गुरुलाई चाहिँ नमारेर सम्मान गरेर छोडेर बरु संसारमा हामी बाँचेर भिख मागेर बाँच्यौँ भने पनि मेरो एकदम मेरो मन शान्त हुन्छ है। यो चाहिँ भिख मागेर खाए पनि गुरुहरूले अपकार गरेन मैले गुण तिर्न सक्छु, तर हत्वार्थ कामस्थ गुरु निहैव, मैले उहाँ मेरो स्वार्थको लागि उहाँहरूलाई मारेर उहाँको रगतले चाहिँ लतपतिएको मेरो स्वर्गको भन्दा पनि सुख भए पनि मैले चाहिँ भुञ्जीय भोगा रुद्र प्रज्ञा, मैले के चाहिँ रगत मिसिएका तिनी भोगहरू भोजेर म भोगेर बस्न सक्छु त? कसरी भोगौँ भुञ्जीय, कसरी भोग गरौँ, मेरो मन मानेन। कस्तो चाहिँ कति दर्दको चाहिँ शब्द उहाँका छन्। नचेत कतरन्नो गरियो यद्वा जयम यद्वा नो जैव याने भत्व नजीविसाम व्यवस्थिता प्रमुखे धार्तराष्ट्र। नैचेत विद्म कतरन्नो गरियो, प्रभु मैले कुन चाहिँ कर्म ठिक हो भन्ने कुरा पनि बुझ्न सक्दैन। यद्वा जयमा यदि वा नो जय, हामीले जित्छौँ कि उनीहरूले जित्छौँ भने कुनै ग्यारेन्टी पनि छैन, निश्चित पनि छैन। उतापट्टि नि कमजोर छैन, दोष द्रोण भीष्म अब भनौँ न महारथी 101 छ, अझ उतापट्टिको सेना सैनिक बल पनि ठुलो छ, यतापट्टि हामी कमजोर छैन। अब कृष्ण भगवान हुनुहुन्छ हतियारै नलिने, लडाइँको बेला हतियार नचल्ने भगवान हुन्छ त नि सबैको सँग उहाँले भने हतियार छुन्न भन्नुभएको छैन, उहाँले मैले हतियार उठाउन भन्नुभएको छ, अनि मैले कसरी चाहिँ यो गर्न सक्छु त नि? यानि भत्त नजीविष्याम व्यवस्थित प्रमुखता यानि भत्त नजीविष्याम, यस्ता चाहिँ लडाइँमा तत्पर भएर आएका यिनीहरूलाई मैले मारेर चाहिँ बाँच्न, हामीहरू उनीहरूलाई मारेर बाँच्न चाहँदैनौँ। जसको लागि के को लागि बाँच्ने, यत्रो के सबैलाई मारेर बाँचेको के आनन्द। जस्तै हामी कहीँ जाउँ भने खुब ठुला उत्सव रमाइलो भइरहेको छ, मान्छेहरू नाचगान गरिरहेको चाहिँ विवाह इत्यादि मङ्गल उत्सव भएको छ, त्यहाँ गएको मान्छे कसैले पनि आफूलाई चिन्दैन भने त्यसले हामीलाई कुनै पनि आनन्द आउँदैन। हामीले अनुभवै गर्न सक्छौँ नि त। हामीलाई आनन्द कहाँ आउँछ? जहाँ हामीलाई चिन्छ, जान्दछन्, बुझ्छन्, एकअर्कासित दुःख सुख साट्न पाइन्छ, त्यहाँ नै बल्ल दुःखमा दुःख सामेल हुन पाइन्छ, सुखमा सामेल हुन्छ, अनि बल्ल न मानवीय संवेदना बढ्दै जान्छ। अब त हामीसित सबैसित एकअर्कासित शत्रु नै मार्ने, शत्रु नै मान्ने, मारेर जितेर आयो भने पनि हामीलाई चाहिँ बाँकी बचेका जति चाहिँ उनका घायल, यिनका पत्नीहरू चाहिँ मतलब विधवा हुन्छन्, तिनले कसरी जले गर्छन्, यी सबै कुरा यहाँ अरू अरू आउँछन् वेदनाका कुराहरू। त्यसै कसरी गर्न सक्नु? नजीविसाम्य कार्पण्य दोषो पतसो कार्पण्य दोषो पतस्वा पृच्छम तन्त्र सम्मूढचेता यश्रेष निश्चितं ब्रूहि मे शिष्यस्तेह्यं साधिमां तं प्रपन्नम है। कार्पण्य दोषो पस स्वभाव एकदम अज्ञानले गर्दा कृपणता भने यहाँ त कन्जुस अर्थ होइन, एकदम मेरो मन कमजोर भएको छ, मैले मेरो विवेक के हो भन्ने कुरा चिन्न सकिनँ। पृच्छम धर्म सम्मूढचेता धर्म के हो भन्ने कुरा मैले बुझ्न सकिनँ, म एकदम मुग्ध भएको छु प्रभु, मैले आफै के भनौँ, मलाई चाहिँ यस निश्चित ब्रूहि मेरो लागि कर्तव्य के हो जसबाट मेरो कल्याण हुन सक्छ, वास्तविक कल्याण केबाट हुन्छ? शिष्यस्तेहं साधिमां तं प्रपन्नम, मलाई त्यो कल्याणको बाटो बताइनुहोस्, किनकि म हजुरको शरणमा आएको छु, म हजुरको शिष्य हुँ, मलाई चाहिँ रक्षा गर्नुहोस्, मलाई शासन गर्नुहोस् प्रभु, त्यस कारणले गर्दाखेरि म चाहिँ हजुरको शरण परेको छु भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि त्यसपछि किनभने मम पनुद्यत यसको म नै प्रपक्ष पुमा पनुद्यत, हजुरदेखि बाहेक मेरो चाहिँ मतलब यो चिन्ता मेटाउन सक्ने हजुर पनि कोही पनि छैन। यच्छको म शोषणम इन्द्रियाणम, जुनको शोकले चाहिँ मेरो सारा इन्द्रियलाई सुकाएको छ, यस्तो चाहिँ अवापेर भूतावश्य राज्यम सुराणाम चाधिपत्यम, मैले चाहिँ यो पृथ्वीको राज्यको त कुरा छोडिदिनुहोस्, स्वर्गको इन्द्रको राज्य पाए पनि मेरो मन चाहिँ चित्त बुझ्दैन। अवापे भूमा असपत्नम, शत्रु भन्ने चाहिँ कोही पनि बाँकी रहेन, पृथ्वीभरिको यो कौरवलाई जितेर यो हस्तिनापुरको राज्य होइन, संसारभरिको राज्य पाए पनि मेरो मन चित्त बुझ्दैन। राज्य सुराण यहाँको मात्रै होइन, इन्द्रको राज्य पाएर पनि मेरो मन चित्त बुझ्दैन, त्यस कारण मेरो कल्याण कसरी हुन्छ त्यो बताउनुहोस् भनेर उहाँले चाहिँ भगवान्सित शरण पर्नुभयो। शिष्यस्तेय, म हजुरको शिष्य हुँ, साथी मलाई शासन गर्नुहोस्, शिक्षा दिनुहोस्, म प्रपन्न, म शरणमा आएको छु। यो वास्तवमा हामीले के छ भने शरण भन्ने कुराको अर्थ पनि नबुझेर हामी दीक्षा लियौँ, हामी शरण पऱ्यौँ भन्नुहुन्छ। वास्तवमा मुखले शरण मात्रै हो, मनले नै शरण, मन वचन कर्मले शरण पर्नु चाहिँ बल्ल शरण हो। त्यो शिष्य भनेको जस्तै शरण पऱ्यो भने चाहिँ तिमीदेखि बाहेक मेरो कोही छैन भन्ने विश्वासले तिमी नै मेरो सबभन्दा सर्वेश्वर हो, त्योदेखि बाहेक छैन भन्ने कुरा जसको हृदयले नै स्वीकार गर्यो त्यो नै बल्ल शरणागति हो। त्यो मुखले म हजुरको शरण परेको छु भनिदिएर भित्रभित्रमा षड्यन्त्र गर्दैछन्, के को शरण हो? त्यो त होइन नि। शरणागति भनेको वास्तवमा भित्री मनले नै शरण स्वीकार गर्नुपर्छ। वास्तवमा म आफू हुँ भन्ने भित्र स्वीकार गर्यो भने मात्रै त्यो हुन्छ। यस्तो चाहिँ भनेपछि सञ्जयले भनेपछि उतरिस गुडाकेश परन्तप छिन नयो छितिको भने इत्युक्त मुक्ता तूष्णीं बभूव। यसो भनेर चाहिँ सञ्जयले भन्नुहुन्छ, यति भनेर अर्जुन चाहिँ म लडाइँ गर्दिनँ भनेर छोडिदिनु, तूष्णीं बभूव चुप लागेर बस्नुभयो। त्यसपछि भगवान्ले चाहिँ तपाईँ ऋषिको परोसा भारत सेनाहरू मध्ये विषिदन्त दुवैतिर सेनाहरू लागेका राखेका छन्। त्यस पछाडि भगवान् सेना तम ऋषि प्रसन्न केही हाँसे जस्तो मुसुक्क हाँसेर भन्नुभयो। त्यो भन्नुभयो सेनाहरूमध्ये विषिदन्त उहाँ भगवान्ले अब उहाँलाई शिक्षा दिन सुरु गर्नुभयो। त्यस कारण त अब यो भगवान्ले दिएको शिक्षाको अर्को भिडियो पछि प्रस्तुत गरिनेछ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।